साथीहरू, म चाहिँ चट्ट माछा बनाउँदैछु, माछा फ्राई बनाउँदैछु। अनि यसलाई चाहिँ स्पेसल मैले चाहिँ मसला हालिसकेको छु होइन। यसमा चाहिँ मिट मसला अनि त्यसपछि थोरै बेसार अनि त्यसपछि नुन गरेर चाहिँ मैले यसलाई चाहिँ टक्क त्यो बनाउनको लागि चाहिँ बनाउँदैछु, टक्क मिक्सिट। अनि त्यसपछि म चर्र फ्राई गर्नेछु। हेर्न सक्नुहुन्छ है, आज चाहिँ चट्ट माछा खान मन लाग्यो, माछा बनाउँदैछु। ल, म चट्ट ग्यास बालेर सोयाबिन बसिसकेँ, त्यसपछि सर्र राख्छु म त्यो। अनि त्यसपछि सर्र माछा हाल्छु। अब मस्तले फ्राई गरिन्छ। अनि चरर यो फ्राई हुँदैछ यो माछा चाहिँ। चट्ट रेडी भइसकेको छ। अब चाहिँ म निकाल्छु। ल, यो चाहिँ फ्राई भइसकेको है, यो चाहिँ फाइनल रिजल्ट हो। चाहिँ अब फ्राई भइसक्यो। अब चाहिँ म भुट्छु मरमसला हालेर। ल, म चाहिँ जिरा तल पिसेको पनि छ, अनि जिरा हाल्छु मैले चाहिँ। अब मरमसला चट्ट अब भुट्नु पर्यो। अनि चट्ट मैले चाहिँ थोरै मेथी राखेँ, थोरै यो सम्पु राखेँ, थोरै ज्वानो राखेँ, थोरै धनियाँ राखेँ, अनि त्यसपछि हल्दी पनि थोरै राखेँ मैले। त्यसपछि मैले अब सर प्याज राख्छु, सर। त्यसपछि मैले सर राख्छु। 2 मिनट वेट गर्नुहोस्। ल, यो प्याज पाकिसकेपछि यो चाहिँ मैले भन्न भुलेछु अगाडि, यो दालचिनीको बोक्रा हो। त्यसपछि चट्ट टमाटर हालेँ। अनि यसपछि थोरै मैले नुन राख्छु। चट्ट। यसलाई एकैछिन अब चट्ट ढाकिहालौँ। टमाटर पाक्न दिउँ है। ल, अब चाहिँ टमाटर पाकिसक्यो होला। पाकिसकेको छ। टमाटर चट्ट पाकिसकेपछि अब मैले थोरै माछा राख्छु। अब चट्ट चट्ट चट्ट। है त्यो साथीहरू, मेरो माछाको तरकारी चाहिँ यस्तो छ। पहिले जसो बुढीलाई सुन लगाएर खुसी बनाउनु भन्दा पनि माछा खुवाएर खुसी बनाऊ भनेर चाहिँ आज यसो चिसोमा चाहिँ टक्क माछा ल्याएर खाने प्लान भयो। अनि माछा पाक्दैछ। एकछिन सर्र भइसकेको छ। मैले चाहिँ मसला हाल्छु। मसला चाहिँ लसुन अनि जिरा, सम्पु अनि अरू के के मिसाएको छ, सर्र हाल्छु। यसलाई चाहिँ म सर्र एकचोटि सर्र भुट्छु। ल, टक्क अब ग्रेभीको टाइपको होइन, टक्क।
ल साथीहरू, मेरो फाइनल्ली रिजल्ट चाहिँ यस्तो भयो। माछा टक्क ग्रेभी टाइपको होइन, रेडी भयो। अब चाहिँ हाम्रो खाने प्रोग्राम हुन्छ। ल हामी चाहिँ चट्ट अब भात, माछाको तरकारी अनि सत्त बनाएर अब चाहिँ खाँदैछौँ। कस्तो लाग्छ बुढी? ठिक छ? आज माछा खाना है। हाम्रो छोरी एकदम रेडी छन्। हाम्रो छोरीको बटा छुट्टै छ, यता छ। ए टाटा बाई भन, टाटा हो टाटा। ल अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। यो चाहिँ मुलाको अचार होइन, टक्क साँडेको अचार। लास्ट मिलो। मुलाको अचार चाहिँ मेरो बुढीले बनाएको हो। अब चाहिँ लगभग भ्याइनु थालिसकेको छ, थोरै मात्रै छ। अब चाहिँ म चट्ट माछा होइन, साइडमा थोरै ग्रेभीसँग मस्तले अब म चाहिँ खान्छु। बवाल भएको रहेछ। ल साथीहरू, कसैले माछाको तरकारी बनाउने, माछाको तरकारी खान मन लाग्यो भने चाहिँ मेरो भिडियो हेरेर चाहिँ मेरो स्टाइलमा बनाउनुलाई यस्तो बवाल हुँदो रहेछ। मैले फर्स्ट टाइम बनाएको, यस्तो बवाल भएको रहेछ। आहा, आज चाहिँ दुई थाल भात जान्छ।